मेरो बाउको मात्रै देखाएर हुन्छ? हाम्रो आमाले पनि त केही भन्यो होला नि जाँड खाएको तालमा।
तेरो बाउले गर्नु खोजेको के हो? मेरो बाउलाई जहाँ भेटे पनि न्यु खर्की झगडा मात्र गर्ने के कारण छ? हँ?
तैँले भनेको पनि ठिकै हो साइली, तर हामी बिहे गरेर गइसकेको छोरी चेलीलाई माइतीको ढोका मात्रै खुल्ला भएर कहाँ हुन्छ र साइली?
के को लासो? तेरो छोराले मेरो छोरी जबरजस्ती लगेर थापेको पासो। अहिले यहाँ हात जोडेर सम्धि भन्दै आउँछ जाँडा पुङ।
ए मलाई जाँडको पुङ भन्छस्? मेरो संस्कारमा जाँडको पुङ छ र पो हामी जाँडको पुङ खान्छ त। तेरो संस्कार देखा त।
के भनिस् रे?
कहिले दसैँ आउँछ, दसैँमा त आउँछ नि होइन। अहिले कुरा गरिरहँदा धेरै मन दुखेको छ नानी। यत्र वर्ष भयो त्यसलाई बाउको कारण माइतीमा बोलाउन सकेको छैन।
यसपालि 4वटा खसी ल्याएर मासु बेच्न पर्ने। जम्मा मासु अर्डर गर्न 3 जनाको मात्रै आएको छ। एउटा रामेलाई 8 केजी, श्यामेलाई 7 केजी, हर्केलाई 5 केजी।
हस् दाइ हस्।
झन् आफूले दिदीलाई भेटे यसपालि दसैँमा हामीलाई पनि माइतमा टिका लाउन बोलाएका छन् भनेर सल्लाह गरौँ भनेर बोलाएको, अहिले मलाई यसरी हात उठाइसैन।
तँ जान्छस् भने जा, तँलाई म चाहिँदैन भने मलाई पनि तँ चाहिँदैन। हुन त सन्तानै कहाँ गतिलो हो र।
होइन है बुढा, साइली छोरी पनि साह्रै न्यास्रो लागिसक्यो, यत्रा वर्ष भइसक्यो, आगम त के हो कसो हो केही भर हुन्न। यसपालि दसैँमा बोलाउन है।
किन बोलाउनु पर्यो त्यसलाई? 13-13 वर्षसम्म बोलाइनँ, अब बोलाउँछु। समाजले के भन्ला? हाम्रो इज्जत छैन।
हे बा, कस्तो कुरा गर्नु भयो क्या? अब यो गाउँ र समाजकै डरले साइलीलाई नबोलाउने हो भने त भोलि यो समाजले झन् हेप्छ हामीलाई। यसपालि त बोलाउँ के बा?
हो भने बुढा, सीताले ठिकै त भन्दैछ नि। यत्रा वर्ष भयो, यसपालि त जसरी पनि साइलीलाई बोलाउनु पर्छ। 150 वर्ष बाँचिँदैन क्यारे।
त्यो साइलीलाई बोलाउनु पर्छ भनेर तेरी आमालाई नउचाल। म त्यसलाई कुनै हालतमा पनि बोलाउँदिनँ। के गाउँभरि मैले नाक कटाउनु छ त्यसलाई बोलाएर? भरे त जान्ने हुँदो रहेछन्। एउटा अन्डा फुटे फुटो।
यो त सीता, तेरो बाउ सन्केर गाउँतिर हिँड्यो, साइलीको त कुरै लिन हुँदैन।
जे भए पनि नि आमा, यसपालि साइलीलाई जसरी पनि बोलाउनु पर्छ के।
हो त नानी।
भरे खाना खाने बेलामा बालाई मनाउन है, मिठो खाना पकाउनु, म दाउरा लिएर छिटो आउँछु।
ल ल।
बुहारी, के अरे यहाँ मलाई पनि अलिक पानी पुगेन, मलाई पनि पानी ल्याइदेऊ, अनि दोर्जेलाई अलिकति छ्याङ ल्याइदेऊ।
ए ल्याइदिँदै थिएँ बुवा। बुढा, यो घाममा कति काम गर्नुभएको, आउनु यता बसेर छ्याङ खानु। आउनु न, पहिले खाइहाल्नु अनि गर्नु।
कस्तो अमिलो हो।
अलिकति चिनी हालेर ल्याइदिउँ त।
नचाहिने कुरा नगरे साइली, जाडोमा पनि कसैले चिनी हालेर खान्छ नि त।
थाहा रहेछ त जाँडको जातै अमिलो हुन्छ, चिनी हालेर खाँदैनन् भनेर। यी माथि पनि छेत्रीको छोरीलाई जाँड बनाउन लाएको छ, जस्तो जाने त्यस्तै बनाएर दिएकी छु त। खाउ न खुरुखुरु नरिसाइकन।
बुहारी, यो बटुका त सानो भयो त, अलिक ठुलो बटुकामा ल्याइदिनु नि।
अब बुवा पनि टन्न खाना दिन मन त मलाई पनि छ नि, त्यस्तो हतियार चलाइरहेको मान्छेलाई टन्न छ्याङदिएर अनि मातेर हतियार चलाउँदा के हुन्छ बुवा? अहिले भरे काम सकेपछि फेरि खाए भइहाल्यो नि।
ल ल।
बुवा, दारी पखाल्नलाई पानी भन्नुभएको कि पिउनलाई?
दारी पखाल्न चाहिएको नि बुहारी।
हस्, म ल्याइदिन्छु।
मलाई न दसैँ आउनु लाग्यो, मलाई नयाँ नाना र कपी ल्याएर देऊ।
ल छोरी ल ल्याइदिन्छु ल बाबाले, पैसा पनि आउने बेला भयो।
आपा लिनुहोस् पानी।
ल जाउँ मम्मी।
के भन्छ छोरीले?
के हुनु नि, दसैँमा नाना कपाल र कपी नयाँ चाहियो अरे।
हो र? किनिदिइहाल्नुहुन्छ नि आपाले?
अस्ति नै तल काम गरेको पैसा अलिअलि आउने बाँकी पनि थियो, त्यही पैसा ल्याइदिउँ न। है छोरी, है जाने ल
हजुरबाको पेन्सनले किनिदिए पनि भयो नि, एउटा नातिन त छ।
त्यति जब कुरो पनि तिमीले भनिराख्नुपर्छ र बुहारी, भइहाल्छ नि, मेरो पेन्सन पनि आउनु लागिरहेछ, म ल्याइदिइहाल्छु नि।
अझै छ्याङ खाने कि भयो?
भयो, दाउरा काट्नु छ। के कपालै हालिदिएको?
के परेछ र? पर्यो होला नि अलिअलि केही। लु म त खाना बनाउन गएँ।
ए साइली,
हजुर
छिटो छिटो भाँडा माझै, घाँस काट्न जानुपर्छ जङ्गल, पानी पर्न लागिसक्यो।
ल ल अब सकिन लाग्यो।
ए बुहारी, कहाँ जानु लाग्यो?
हजुर जङ्गल जान आँटेको दाउरा काट्नलाई।
फेरि यहाँ दोर्जे पनि जाने होला, दुईजना गएपछि नानीलाई कसले हेर्छ होला यहाँ?
हामी दुईजना जान लागेको होइन बुवा जङ्गल, म मात्रै जान्छु। दोर्जे चाहिँ घरमै बस्नुहुन्छ।
म पनि गाउँ डुल्न जानुपर्ने, दसैँ आयो, यसो मासु सासु गाउँमा यसो भनौँ भनेर निस्किनु लाग्यो।
दाउरा म लिन जान्छु।
हेत्तेरिका बुढा, म आफै गएर ल्याउँछु दाउरा। तपाईँले भने जस्तो दाउरै ल्याउनुहुन्न, त्यही भएर म आफै जान्छु लिन त।
यत्रो बर्खाको टाइम छ, त्यत्रो ठुलो जङ्गल छ, अनि त्यत्रो भिरपाखा छ, चिप्लेर लड्यो भने त दसैँ त खाएकै हो फेरि।
अब हेर न, त्यो जङ्गल कहिले नगए जस्तो कुरा गर्नुभएको। यही जङ्गलमै हुर्की बढी, त्यही जङ्गलमा दाउरा घाँस गरेर यत्रो भइसके, यो उमेरसम्म भइसक्यो, अब चाहिँ लड्छु होला म, लिएर आइहाल्छु नि आफै। गएँ म त।
ल ल दोर्जे, यो नातिनीलाई पनि राम्ररी ख्याल गर्नु, म पनि गाउँ घुम्नु गएँ।
भनेको त टेर्नु नि पऱ्यो नि। ल अब बाउ पनि गाउँ लुसु लुसु हिँड्यो। खाऊ जामे नाङ्री ब्र।
आमा, के गर्दै हुनुहुन्छ हौ?
के हो नानी? ए चामल पोखेर हेर्न, के नाङ्ला केलाउनु भनेर थालमा केलाएर बसेको।
केले पोखेछ र?
पोखिहाल्छ नि त्यहाँ अघि बढार्दाखेरि पोखिएको। अनि कहाँ जान लाग्यो त चाहिँ?
ए आमा, खोइ त यहाँको हँसिया।
उयो कता छ हेर्न।
छैन भने मासतिरको दिदीले लानुभयो कि?
अँ उतैबाट मागेर जा नि त अहिले।
ए आमा, साँच्ची अस्ति पनि त्यो साइलीलाई भेटिनँ जङ्गल जाँदा, आज यसो भेटेछु भने घाँस काट्न जानु पर्यो, भेट्यो भने दसैँमा आइज है भनेर घरमा पनि सल्लाह हुँदैछ भनेर भन्नु पर्यो, अलिक खुसी हुन्थ्यो कि।
हो नि नानी, त्यसलाई त जसरी पनि भेटेर पनि बोलाएर आइज है।
ल ल आमा,
यसपालि त आइज भन नि फेरि नआउली।
ल ल आमा, म साइलीलाई भेटेँ भने यसपालि जसरी पनि घरमा आइज, घरमा पनि बोलाउने कुरा हुँदैछ, हामी बाउलाई मनाउँछौँ भन्छु है।
ल नानी ल, जसरी हुन्छ साइलीलाई भेटेर मात्रै आउनु नि फेरि। आमाले कति धेरै सम्झेकी छिन्, राति राति तेरै यादमा रोइरहेको छिन्। ज्वाइँलाई नानीलाई लिएर भने आमाले भन्नु है। ल जा, छिटो जा।
अनि आमा यसपालि त साइली ज्वाइँ अनि साइलीको छोरी आउँदा हाम्रो दसैँ कस्तो रमाइलो हुन्छ होला है। ल म गएँ आमा, खाना चाहिँ मिठो बनाइराख्नु नि फेरि।
ल नानी ल, कस्तो खुसीको कुरा, आज त खाए जस्तो भएको छ। जसरी नि भेटेर लिएर आइज नि साइलीलाई दसैँमा आइज भनेर
ल के आमा, ल कति साइली साइली भनिरह, म भन्छु भन्दैछु त, म गएँ है।
भन्न परिहाल्यो नि, यत्र लामो वर्ष भइसक्यो।
साइली
हजुर।
के हो त बोल्दिनस् त है?
के बोल्नु त, अब बोलाम भने पनि रिसाउनुहुन्छ होला भनेर। अब बाआमा त बोल्नुहुन्न, तपाईँ पनि नबोल्ने हो कि भनेर बोलाउन पनि डर लाग्यो, त्यही भएर नबोलेको नि।
कस्तो कुरा गरेकी साइली तैँले? जे भए पनि म तेरी दिदी हुँ, आफूभन्दा सानो बच्चाहरूले गल्ती गर्यो भने माफी दिन सक्दिनँ र? त्यसमा पनि तँ अजातमा गइस् भनेर किन पिर गर्नु? मलाई पनि त बाआमाले जातमै दिएका हुन्, खोइ त घर गरेर खान सकिनँ, लोग्ने गतिलो नभएपछि जात अजात केहीले फरक पार्दैन साइली। जे भए पनि तँ खुसी छेस्, मलाई त्यसैमा खुसी छ। मलाई चाहिँ आफूभन्दा सानी बहिनी आई बोलाउली भनेर तैँले भारी बिसाउँदा पनि कस्तो मन चसक्क भएको थियो, तर तैँले वास्तै गरिनस्। तेरो मलाई माया लाग्दैन होला र?
अनि बुवा आमालाई घरमा कस्तो छ? दसैँ पनि नजिकै आइसक्यो, के छ त दिदी दसैँको चाँजो पाँजो घरमा?
दसैँ कस्तो हुनु साइली? अब तँ बिनाको दसैँ यत्रो 13 वर्ष धेरै खल्लो भएको थियो।
म के गर्नु, मलाई त आउन मन नभएको कहाँ हो र। त्यो डाँडामाथि चढेर हेर्दा हाम्रो घर देख्दा पनि अहिले गइहालौँ जस्तो लाग्छ। तर दिदी यसपालि दसैँमा त तपाईँले कुरा मिलाउनु भयो भने म जसरी पनि आउँछु, मेरी छोरीलाई पनि ल्याउँछु, बुढोलाई पनि लिएर आउँछु। यत्रो 13-13 वर्ष भइसक्यो माइतीको आँगन टेक्न नपाएको, मलाई चाहिँ आउन मन छैन होला त। दिदी जान्छु है अहिले म, ज्वाइँ पनि खोइ कता जाने भन्दै हुनुहुन्थ्यो, नानी घरमा एक्लै हुन्छ क्या फेरि।
त्यही त, तँलाई त घर जानै हतार हुन्छ, जहिले होइन के छ हौ तेरो घरमा चाहिँ?
दिदी अब घरमा के छ भन्नु, आफूले मनदेखि माया गरेको श्रीमान हुनुहुन्छ, तामाङकै छोरा भए पनि उहाँले मलाई आफ्नो प्राणभन्दा बढी माया गर्नुहुन्छ। अनि मेरो मुटुको टुक्रा छोरी छे।
तैँले भनेको पनि ठिकै हो साइली, तर हामी बिहे गरेर गइसकेको छोरी चेलीलाई माइतीको ढोका मात्रै खुल्ला भएर कहाँ हुन्छ र साइली? सबैभन्दा पहिला आफ्नो श्रीमानको मनको ढोका खुल्ला हुनुपर्छ। जब आफूले जीवन बिताउँछु भनेर गएको श्रीमानको ढोका नै सधैँभरि बन्द हुन्छ भने जब माइतीको ढोका सधैँलाई खुल्ला भएर केही फरक पर्दैन साइली। अभागी त म हो, तँ त धेरै भाग्यमानी छेस्। जे जस्तो भए पनि आफूले माया गरेको श्रीमान पाकी छेस्, अजात भएर के फरक पर्छ र? मलाई नै हेर्न, बाआमाले जातको ज्वाइँ खोजेर दिएको छु भनेर धुमधामसँग बिहे गरिदिनु भयो। अझै भन्नुपर्दा अझसम्म ऋण तिर्न सक्नुभएको छैन मेरो बिहेको कारणले, तर पनि मैले गरी खान सकिनँ। म रहरले माइत बसेको छु कि बाध्यताले माइत बसेको छु त्यो मलाई मात्र थाहा छ। तैँले त सोच्दिहोस्, दिदीलाई घरमा ल्याएर राखेका छन्, दिदी खुसी छे अनि सुखी छे, त्यही भएर मलाई माया नगरेका होलान्, मेरो माया बाँडियो भनिदियोस्। तर होइन साइली, मेरो पीडा त मलाई नै थाहा छ नि, तँलाई कसरी भनौँ।
दिदी के भन्नुभएको यस्तो? बिहा गरेर दिएको छोरी कसरी बाध्यताले माइत बस्छन्? के भएको छ तपाईँको घरमा? मलाई केही नलुकाई भन्नुहोस् न दिदी। अनि भिनाजुसँग के तपाईँको सम्बन्ध साँच्चै नराम्रै भएको हो र? के भएको दिदी भन्नुहोस् न मलाई। म तपाईँभन्दा सानी भए पनि व्यवहार जिम्मेवारीले मलाई तपाईँ जत्तिकै भोग्ने बनाइसकेको छ। हरेक सुख दुःख महसुस गर्न सक्छु दिदी मैले। मलाई केही नलुकाइकन भन्नु त दिदी, के भएको तपाईँलाई?
खोइ साइली, राम्रो हो कि नराम्रो हो, म आफै दोधारमा परेको छु। नराम्रो भनौँ भने जातको बुढा, राम्रो भनौँ भने घरमा टिक्न बस्न दिँदैनन्। तेरो बुढा त अजात भए पनि जातले पाएर रक्सी खाँदैनन् नि। मेरो बुढा त 24 घन्टा जाँडको घ्याम्पोमा डुबुल्की मार्छन्। अझ आफूले खाइ नखाई दुःख गरेर कमाएको सम्पत्ति सबै तास र जुवामा खेर फाल्छन्।
जे भए पनि तपाईँको लागि त माइतीको ढोका सधैँको लागि खुल्ला छ। म जस्तो एउटै गाउँमा भएर पनि सात समुद्र पारी छु जस्तो गरेर त बस्नु परेको छैन नि। तपाईँ भाग्यमानी हुनुहुन्छ दिदी। बाबुआमाले आफूले भनेको जस्तो केटासँग बिहे गरेर घरमा जग्गे राखेर आफ्नो जातसँग दिए भनेर कति खुसी मान्नुहुन्छ। त्यही भएर होला दिदी तपाईँले त बा आमाको सबैको माया पाउनु भएको छ।
जेसुकै भए पनि साइली, तँलाई मैले यही पिठ्यौमा बोकेर आफ्नो मुखको आधी घाँस काटेर खुवाएर हुर्काएकी बहिनी होस्। तैँले सुख पायो भने झन् धेरै खुसी लाग्छ। के गर्नु, आफ्नो त भाग्य नै खोटो, कसैको माया पाउन सकिनँ। अनि तँलाई साँच्चै एउटा कुरा थाहा छ? यसपालि दसैँमा त जसरी पनि आउनुपर्छ अनि दिदी बहिनी बसेर खुब रमाइलो गर्नुपर्छ।
जान्छु दिदी अहिलेलाई म।
अब आफ्नो घर बिग्रे पनि तेरो घर सधैँभरि राम्रो होस्।
अब सानोतिनो कुरालाई पिर नलिनु क्या दिदी। म त उठ्नै नसक्ने भएँ कि क्या हो दिदी। उठाइदिनु है अलिकति ल।
बिस्तारै बिस्तारै। अनि जङ्गल आउँदा त ज्वाइँलाई लिएर आउनुपर्छ नि त।
आज ज्वाइँको घरमा काम थियो क्या।
ल
लु दिदी म गएँ ल।
ल ल, दसैँमा आइज है, अनि कुरा गर्नुपर्छ ल।
ल राम्रोसँग बस्नु, पिर नगर्नु नि भिनाजुको बारेमा।
ल ल।
यसपालि 4वटा खसी ल्याएर मासु बेच्न पर्ने, जम्मा मासु अर्डर गर्न 3 जनाको मात्रै आएछ। एउटा रामेलाई 8 केजी, श्यामेलाई 7 केजी, हर्केलाई 5 केजी। यसपालि अरूलाई दसैँ नै नलाग्ने भएछ क्या हो, कसैले मासु नै नचाहिने भएछ।
होइन हो धने भाइ, के को हिसाब किताब हुँदैछ कि के हो?
होइन, यहाँ अब गाउँमा दसैँ लाग्यो, जम्मा 3 जनाले मात्र चाहिँ यहाँ मासु अर्डर दिने आयो, अरूले चाहिँ आएकै छैन।
ल कस्तो कुरा गरे, म पनि त आइपुगिहालेँ नि। ल मेरो पनि नाम लेख।
ल कति केजी हाल्ने त?
अब चाहियो नि 10 केजी जति त।
ल 10 केजी। अब 4वटा चाहिँ सिध्याउनु पर्ने थियो, अब ठिक छ, बिस्तारै आउलान् नि त।
अब दसैँ सबैले मानिहाल्छन्, अब पोहोर पोहोर पनि सबै आएकै हुन् गाउँलेहरू, यसपालि पनि तिमी कहाँ नआए कहाँ आउँछन् त, आइहाल्छन् नि।
हुन त हो दाइ, यो गाउँमा मासु बेच्ने भनेकै मै हो, म कहाँ नआएर कहाँ जान्छन् त?
ल म त हतार भयो, म निस्किन लागेँ।
होइन, एक कप चिया खाएर जानुहोस् न।
होइन होइन धने भाइ, म चिया खान लाग्दिनँ।
होइन हौ धने भाइ, मासु भन्न भनिआएको थिएँ, छ कि छैन होला?
छ छ, बरु कति केजी चाहियो भन्नुहोस् न,
मलाई 12 केजी जति चाहिएको छ।
भइहाल्छ नि।
होइन हौ, सम्झी साहब पनि आइपुग्नु भएको छ। सम्झीज्यू नमस्ते। लासो।
के को लासो? तेरो छोराले मेरो छोरी जबरजस्ती लगेर थापेको पासो। अहिले यहाँ हात जोडेर सम्धि भन्दै आउँछ, तेरी म जडा पुङ।
मलाई जाँडको पुङ भन्छ, मेरो संस्कारमा छ र पो जाँडको पुङ खान्छु त।
होइन भन्नु खोज्छस्? छोड भाइ, यसलाई मार्छु म।
संस्कार
ल तपाईँ आफ्नो घरमा जानुहोस्।
मान्छे नै बाहुन। यो धनीले मलाई नछुटाएको थियो भने मैले यसलाई जानेको थियो। सालेलाई
जानुस् दाइ, जानुस्, तपाईँ जानुस्, म घरमै पुऱ्याइदिन्छु।
छोड छोड छोड, म यसलाई मारिदिन्छु म।
भयो भयो भयो, म तपाईँको घरमै मासु पुऱ्याइदिन्छु।
तैँले भनेर मात्रै छोडिदिएँ मैले आज।
मासु भन्न आएका मान्छे मेरो घरमा लफडा परे झन्। यस यिनीहरूको के गर्ने? यस अब अरू कुन बेला आउँछन् यिनीहरू दुईजनाले यस्तो गरे, अरूले के गर्ने हुन्?
यसपालि त दसैँ तिहारले पनि छपक्कै ढाकिसक्यो। आहा, कस्तो राम्रो फुल फुलेर घरै उज्यालो छ। पोहोरको साल त मैले फुल किनेर ल्याउनु परेको थियो, तर के गर्नु, आफ्नो छोरी घरमा नभएको पनि 13-13 वर्ष भइसक्यो।
आमा लौ,
ए नानी आइछेस् त होइन, तँ त घाँस काट्न पठाएको मान्छे, दाउरा लिन पठाएको मान्छे, अनि चिटिक्क परेर आएकी छेस् त है। अनि तँ घाँस दाउरामा गयो कि होइनस्?
गएको त हो नि आमा, घाँस काट्दा काट्दै सानो पानी परेन, सिक्सिकोमा के बस्नु भनेर नुहाएँ, लुगा धोएँ अनि लुगा फेरेँ। राम्रो देखेको छैन त?
मेरी छोरी यसै पनि बत्ती जस्ती थिइन्, झन् सोह्र सिँगार गरेपछि त चटक्क परेर धपक्कै बलेकी छेला। बहिनीलाई भेट्नुहोस् तैँले।
भेटेँ आमा, भेटेँ। त्यही साइलीलाई भेटेर दिदी बहिनीको दुःख सुख कुरा गर्दा गर्दै त घाँस काट्दा पानी आएको नि, नत्र त अघि आइहाल्थ्यो नि। अनि फेरि थाहा छ आमा, साइलीलाई मैले सबै कुरा भनेको छु, तेरो पिरले आमा साह्रै रुनुहुन्छ, साह्रै पिर गर्नुहुन्छ, यसपालि जसरी पनि आइज भनेको छु। अनि दैवी बहिनी गन्थन मन्थन गर्दा गर्दै यतिखेर भयो। अनि खाजा पाकेन आमा, कस्तो भोक लागिसक्यो के।
खाजा बनाएको छु नानी, मकै भटमास भुटेर राखिदिएको छु, ठेकीमा मोही छ, सारेर खा। अनि तेरो बा पनि गाउँमा दसैँलाई मासुको लागि जानुभएको छ, आउनुहुन्छ, सबैले खाजा खाँदा भइहाल्छ नि। अनि सीते, त्यत्रा जङ्गलमा साइली एक्लै आएकी रहेछ घाँस दाउरामा।
त्यही साइली एक्लै आएकीतिर त यत्रो बेरसम्म गफ गर्न पाइयो नि आमा, ज्वाइँको अगाडि कहाँ गफ गर्न पाइन्थ्यो र? मैले नि सोधेको, यत्रो चिप्लो बाटोमा किन जङ्गल एक्लै आएकी, त्यति माया गर्ने बुढा छन् भन्थिस् त किन एक्लै आएकी भनेको, ज्वाइँ खै कता काम परेर गाउँतिर निस्केका छन् रे। त्यही त हो नि आमा, दसैँले छपक्क छोपिसक्यो, किनमेल यताउता घरको धान धान धुनधुन होला नि त, सधैँभरि सँगसँगै लाग्न कहाँ सक्छन् त हो भन्या।
अनि के भन्यो त साइलीले भन्न, एक्लै त्यत्रा जङ्गलमा आउँदा ज्वाइँले चाहिँ माया गर्दैनन् कि क्या हो त्यसलाई?
खै आमा, मलाई नि के थाहा, साइलीको अनुहारमा हेर्दाखेरि त बेग्लै चमक थियो। आफूलाई प्राणभन्दा माया गर्ने श्रीमान हुनुहुन्छ, मुटुको टुक्रा छोरी छे, म त घरमा छिट्टै जानुपर्छ, मेरो बाटो ससुराले हेरिरहेका हुन्छन् भनेर आत्तिँदै थिएँ। त्यसको अनुहार हेर्दा जिउडाल हेर्दाखेरि त खुसी नै जस्तो लाग्यो। तर तपाईँले भने जस्तै त्यत्रो जङ्गलमा यो चाडबाडको बेला एक्लै ज्वाइँले पठाउँदा मलाई नि कता कता ज्वाइँले माया गर्दैनन् कि जस्तो लाग्यो।
अनि केही भनिन नानी त्यो कुरा चाहिँ तैँले सोद्धा?
तर आमा, साइलीले मुखले म खुसी छु सुखी छु भने पनि त्यसको जिउडाल हेर्दा छर्लक्क परेको मोटाएको देखे पनि त्यसको आँखाले कता कता झुट बोलेको जस्तै लाग्यो मलाई। हाम्री साइली त घरमा धेरै हेला अनि पीडा भोगेर बसेकी छे कि जस्तो लाग्यो कि आमा मलाई। भन्न त सबै कुरा खुलेर भनिनँ, दिदीलाई फर्स्ट टाइम भेटेको भनेर हो कि धेरै कुरा लुकाएकी छे आमा त्यसले। अब दसैँमा आउँछ अनि के रहेछ सबै कुरा बुझौँला नि, किन आत्तिनुहुन्छ? ल यो आमा त साइलीको कुरा गर्ने बित्तिकै रुन थाल्नुभयो, किन रुनु पर्यो क्या?
अर्काका घरमा गएकी छे नानी, माइतमा जति दुःख भएन घरमा जति सुख भएन, छोरीको लागि माइती नै प्यारो हुन्छ। तँलाई के थाहा छ र, त मसँगै छेस् अहिले। यति लामो समय ऊ अर्काका घरमा बसेकी छे, दुःख छ कि सुख छ उसैले भोगेकी छे।
हे तेरिका आमा, तपाईँ पनि अचम्मको हुनुहुन्छ क्या। दसैँमा आउँछु भन्दैछु त, म जसरी पनि बोलाउँछु, बालाई पनि मनाउँछु। ल तपाईँलाई झन् खुसीको कुरा सुनाएको झन् रुन थाल्नुभयो, आफूलाई भोकले मुसा दौडिसक्यो, गएँ म।
नानी खाजा खा, अनि एक गाग्रो पानी पनि ल्याए छोरी।
ओ सीता दिदी, किन देखेर पनि नदेखे जस्तै गरेको? बोल्नु पर्दैन गाउँको दाजुभाइसँग? हुन त अब गतिला कहाँ हुन्छ, घर बिग्रिएपछि यस्तै हो, बोल्दा पनि अरूसँग डर लागिहाल्छ।
होइन हौ सागर भाइ, के भन्न खोजेको हँ तिमीले? तिमीले यहाँ मरिमरि दाउरा चिरेको देख्दा देख्दै अनि म यो पानीको गाग्रो लिएर आउँदा आउँदै तिमीसँग कसरी बोल्नु त? फेरि म घर बिग्रेर माइतमा आएर बसे पनि तिम्रो घरमा आएर चामल मागेको छु र आफ्नै गाउँको चेलीबेटीलाई कसरी आए किन आए भनेर बुझ्नुको साटो घर बिग्रेर बसी गाउँलेले कुरा काट्छन्, तिम्रो घरमा चेलीबेटी छैनन्, तिमीलाई दिदीबहिनीको माया लाग्दैन? अचम्म छ, कति न उनीहरूकै घरमा आएर थाल थापे जस्तो।
ए साइली, खाना छिटो पकान है, कस्तो भोक लागिसक्यो।
हजुर, भोक त मलाई पनि लागेको छ नि बुढा, छिटै त गर्दैछु त, चाँडो चाँडो पकाएर खाइहाल्नु पाए हुन्थ्यो भनेको। बरु यो आलु धोइदिएर ल्याउनु न जानु।
ल ल यो नुन हालेर सकेर ल्याइदिउँ ल।
त्यो नुन पनि कति महँगो भएको, बजारमा केही सामान छोइसक्नु छैन, किनेर खान त केही नसकिने भयो।
अब भगडेर के गर्ने साइली, खानु त परिगयो, खानाकै लागि त यत्रो दुःख गरेको।
बुढा धन्न हामी त बाँचिएको छ र पो खाना पनि पाइएको छ त। अहिले हेर्नु त, यत्रो वर्ष दिनको महान चाड दसैँ आइरहेको छ। यो दसैँको बेलामा अचानक यो 3-4 दिन लगातार पानी परेर मान्छेको कति बिजोग भएको छ, कति गाडी दुर्घटना भएका छन्, कति मान्छे बाढी पहिरोमा पुरिएका छन्, कतिको घरमा बिजोग छ। यत्रो समाचार हुँदै पनि सुनिराख्नु भएको छ नि। धन्न हामीले त त्यस्तो जोखिम भोग्नु परेन।
सुन हो त बुढी, ल यो आलु धोएर ल्याइदिन्छु है।
ल ल, तरकारीको लागि यो खोर्सानी सुकाएको पनि 2-3 दिन भइसक्यो। जहिले के गरो के गरो राख्नै पो भ्याउँदिनँ हौ। भोक लागिसक्यो भन्नुहुँदैछ, छिटो गर्नुपर्ने। ल्याउनु भयो धोएर?
अँ ल्याएँ साइली,
त्यो नाग्लो उता राख्नु,
ल यो अहिले फेरि धुलो पर्छ।
ल यहीँ थालको छेउमा राख्नु, यहाँ म पकाइहाल्नु पऱ्यो। धनियाँ पनि धुनु भएको भए हुन्थ्यो।
कस्तो काम पनि किस्ताबन्दी अराउँछ यार।
कति रिसाउन जाने है मेरो बुढो त, नरिसाइ गरे त भइहाल्यो नि। यो उत्तिसका दाउरा पानीले भिजेर आगै मजाले बल्दैन।
ल धोएर ल्याइदिएको छु, अब राम्रोसँगले पक,
काम हराएको हराइ कति दिक्क लाग्यो भन्दै हुनुहुन्छ होला है
के दिक्क लाग्नु।
बुढा। मान्छे उहाँ विदेशमा गएका छन्, बुढा एकातिर भएका छन्, बुढी अर्कोतिर भएका छन्। धन्न हामी त दुःख सुख गरेर आफ्नै देशमा यसरी हाँस्दै रिसाउँदै भयो भने सँगै बस्न पाइएको छ, त्यही खुसी मान्नु नि। कि जाउँ म पनि विदेश?
त्यो थ्याट विदेश गएर नि कहीँ काम लाग्छ त? अर्का देशमा नि के गएपछि के रुखमा पैसा फल्ने होइन, त्यही रुख हल्लाएर मजाले के आइएमए मात्रै गरिदिने होइन।
अँ, तपाईँसँगैका सबै त्यो तल्ला घरे साइला काकाका छोराहरू, माथिल्लो घरको त बडाउका छोराहरू, कोही मलेसियामा छन्, कोही दुबईमा छन्, कोही कतारमा छन्, तपाईँ चाहिँ कहीँ नजाने।
गएर नि के गर्नु हो? त्यो अर्का देशमा गए पनि दुःखै गर्ने हो, आफ्नो देशमा गरे पनि दुःखै गर्ने हो। यहाँ भई बाख्रा कुखुरा सबै चिज पालेर खेतीपाती गरेर बुढाबुढी बसेर मजाले हाँसखेल गर्नु पाउँछ। त्यो विदेश को जान्छ?
हुन त हो बुढा, दुःख सुख जे गरेर पनि आखिरी दुई छाक खानु र एक सरो लाउनु त रहेछ नि। कति सम्पत्ति थुपार्नेले पनि मरेर जाँदा के नै लगेका छन् र। मान्छेले चाहिँ नि बुढा आफूसँग जे छ जति छ त्यही कुरामा चित्त बुझाएर सन्तोक मान्नुपर्ने रहेछ क्या।
खानु पुगेकै छ।
खालि विदेश विदेश नभन्नुहोस्।
पल्लो गाउँको त्यो रामे काकाको छोरा त विदेशमा उहाँ खुट्टा भाँचिएर थला परेर बसेका छन् रे नि। मैले घाँस काट्न जाँदाखेरि सुनेको थिएँ।
अब के गर्ने, अब यहाँबाट प्र्याक्टिस गरेर जाँदैन, सिप सिकेर जाँदैन, अर्काको देशमा ए 20 तला 30 तला चढेर काम गर्नुपर्छ भन्छन्। अब के थाहा, लड्यो होला नि।
त्यही डरले पनि होला तपाईँ नजानु भएको।
यहाँ रुख चढ्न त डर लाग्छ, अब त्यहाँ 20 तला चढ्यो भने त मेरो मुटु उछिटेर भुइँमा पुग्दैन।
हो,
ल राम्रोसँगले पकाइ छिटो। त्यहाँ आगो एकतिर भयो
यो काट्दिनँ न त, म यता आगो भुटुन हाल्नु पर्यो है।
होइन, आफू पनि कहाँ हो, यतिखेरसम्म आउँदैन त साइली।
अब आउँदै हुनुहुन्छ होला नि, खै कतै केही काम पनि पर्यो होला। धन्न बुढा यो दाउरा यसरी सुकाएपछि मजाले बलेको छ, नभए त्यो बाहिर पानीमा भिजेको भए त कहाँ बल्नु। त्यो छोरी निदाइ कि क्या हो, जानु त पढ्दैछ कि सुती, उठाउनु त्यसलाई। अहिले फेरि निन्द्रामा उठाएर खुवायो भने फेरि रुन थाल्छ क्या। खाना खुवाएर सुताउनु पर्छ बच्चाहरूलाई।
ल पकाउ, म हेरेर आउँछु।
दिनभरि यता कुद्छन् उता कुद्छन्, केटाकेटी खेलेरै पनि गल्छन् नि।
ए साइली,
हजुर
धन्दा सकेन, छिटो आऊ है।
आउँदै त छु त, तपाईँहरूले भने जस्तो सजिलो हुन्छ छोरी मान्छेको धन्दा? देख्न पो केही देखिँदैन त, यो घर त्यो घर, भाँडा माझ थान त्यहाँ, बल्ल बेलुकाको धन्दा नि सकियो।
ए जोरजे। हजुर आपा। ए चुरी खाऊ कोला। ल ल म आएँ। यदि तामकिक लादो मुला।
किन बोलाउनु भएर छ आप्पाले फेरि? र यो केटी पनि आज त भातै नखाइकन झगडा गरेर सुती, दिनभरि खेलेर गल्छे। होइन के भन्न थाल्नु भयो आप्पाले? झन् आफू आज दिदीलाई भेटेँ, यसपालि दसैँमा जान पाइने भयो भनेर खुसीको कुरा सुनाउला भनेर हतार हतार धन्दापात सकेर आएको। के भन्न थाल्नु भयो बुढोलाई बुवाले? बुढा होइन के भयो आप्पालाई, एक्कासी रिसाएर जानुभयो त?
के चाहिँ भएन, तेरो बाउ र मेरो बाउमा मासु भन्ने ठाउँमा झगडा गरेर मरेछन्।
कति साह्रो कराउनु भएको, यहाँ छोरी सुतेकी छ बल्ल बल्ल अहिले उठेर रुन थाल्छ।
तेरो बाउले के चाहिँ गर्नु खोजेको हो यहाँ आइज।
के भयो फेरि? किन यसो गरेको?
के चाहिँ भएन, तेरो बाउले गर्नु खोजेको चाहिँ के हो?
के भयो पहिले राम्रोसँग भन्नु न, एक्कासी यसरी रिसाएर हुन्छ?
के नरिसाएर के गरौँ? तेरो बाउले मासु लिनु जाने ठाउँमा जुत्ने निउ खोज्ने गर्नु खोजेको के हो?
गाउँ समाजले देख्यो भने पनि के भन्लान्, यत्रो ठुलो स्वरमा कराएको छ गाउँै उचाल्ने गरी।
जेसुकै भन्नु, अरू कुरो मलाई थाहा छैन।
अनि बाउले भने भन्दैमा मैले चाहिँ केही भनेको छु त?
तेरो बाउले जहाँ देखे पनि जुत्नु मात्रै खोज्ने, कुट्नु मात्रै खोज्ने, कारण के?
अनि बाउको कुरा गरेर तपाईँ मसँग बाँध्नुपर्ने कारण चाहिँ के छ?
के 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 अरे मुखमुखै लाग्छ?
मुखमुखै लाग्छ।
बाउको कुरा सुनेर केही कुरै नबुझिकन तैँले आज यसरी मलाई हात उठाइस् होइन? झन् म आज दिदीलाई जङ्गलमा भेटेको थिएँ, तँलाई दसैँमा हामीलाई पनि बोलाएका छन् भनेर कत्रो खुसीको कुरा सुनाउला भनेर भन्ठानेको थिएँ। तेरो बाउको कुरा सुनेर मलाई हात उठाइस् तैँले। झन् आफू चाहिँ दिदीलाई भेटे, यसपालि दसैँमा हामीलाई पनि माइतमा टिका लाउन बोलाएका छन् भनेर सल्लाह गरौँ भनेर बोलाएको, तैँले मलाई यसरी हात उठाइस् होइन?
ए तेरो दिदीको कुरा सुनेर त माइत जान्छस् भने जा, तर यो घरमा फर्किनु पाइँदैन, बुझिस्? तेरै दिदीले त घरजम गरेर खाएको छैन भन्ने कुरो सुनेको थियो, माइतमा आएर बस्यो अरे भनेर सुने।
यत्रो 13-13 वर्षसम्म एकपल्ट माइत फर्केर गइन भनेर तैँले पनि हेपेको होइन मलाई। जान्छु म।
यसको दिदी बतिल छ भने तेरो दिदी जस्तै बनाउलास् तँलाई, विचार गर। जानु त जा, हेरौँ म पनि।
तेरो घरमा तै खा ठुलो घाँस, तै बस एक्लै। मेरा बाबुआमासँग जान्छु भन्दाखेरि तैँले मलाई हात उठाइस् होइन? तँ तेरो बाउसँग अलग भएर बसी हेर्न 2-4 महिना कस्तो हुँदो रहेछ। मेरै घरमा जान्छु म, आउँदिनँ म।
जा,
तँ त एक्लै बस्न सक्छस् भने, मलाई हात उठाएर यसरी रुवाउन सक्छस् भने तँ बिना म नै एक्लै बाँच्न सक्छु।
आउनु पर्दैन, जा।
आफ्नो बाबुआमा सबैलाई छोडेर मेरो सबै थोक यही हो भनेर आएको, यही दिन देख्नु रहेछ। आफ्नो बाबुआमाको कुरा गर्छु, आफ्नो बाबुआमाको कुरा गर्दा पनि माइत जान्छु भन्दा पनि